रास्वपाको रणनीति भनेको प्रान्तीय विधानसभा विघटन र प्रान्तलाई सञ्चालनमा राख्नु हो। विघटनको नीतिसँग राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद मनिष हेलेले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राजपाले राष्ट्रिय सभा विघटनको समर्थन गरेको घोषणा गरे। उनले आफ्नो पार्टीको नीति राज्यमा रहनु र संसद विघटन गर्नु हो। उनले स्थानीय तहमा प्रदेशसभामा प्रदेशलाई पुर्याउन प्रगति गरिरहेको र आवश्यक सहयोग प्रदान गर्न नगरपालिकाका प्रतिनिधिहरूसँग सहकार्य गर्न इच्छुक रहेको बताए। हामी 21 देखि 15 मन्त्रालय घटाउने लक्ष्य राख्छौँ। राज्यको आफ्नै विधानसभा र राज्यको स्थानीय सरकार पनि राज्यको विधानसभामा उपस्थित हुनेछ। पार्टीका प्रवक्ता समेत रहेका सांसदले केन्द्रीय मन्त्रालयको संख्या 21 देखि 15मा घटाउने नीतिलाई अगाडि बढाउँदै आएका छन्। यस क्षेत्र र स्थानीय जनताको समन्वयमा अझ प्रभावकारी हुँदै गइरहेको छ, जसको अर्थ हो कि हामीले एकअर्कालाई चिन्न वा बुझ्नुपर्ने आवश्यकता बिना नै हाम्रो योजना र नीतिहरू व्याख्या गर्न सक्षम हुनुपर्दछ। सांसदले नेपाली काङ्ग्रेस र एनसीपीएमा कुनै योजना, सिद्धान्त, रणनीति नभएको र रास्वपाका नेताहरूको जवाफ दिन काम गरिरहेको आरोप लगाए। उनका अनुसार सत्तारूढ दलले संसदमा विपक्षीको विरोध गर्नु हुँदैन र अब रास्वपाले आफ्नो पार्टीलाई संसदीय रीतिरिवाजमा शिक्षा दिनुपर्छ। यसमानको आरोप। आरजु र जयवीरले ओलीले काङ्ग्रेसलाई खतरामा पार्दैछ भन्ने सुझाव दिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव यसमान प्रधान एन्टीले प्रधानमन्त्री समेत रहेका के शर्मा ओलीले आफ्नो फोन नम्बर वा इमेल प्रयोग गर्ने धम्की दिएर आफ्नो विरुद्धमा बोल्न चाहनेलाई डराउने फाइल तयार गरेको आरोप लगाए। पार्टीको गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। प्रभावशाली माओवादी नेता पुनुले ओलीको चरित्रबारे लामो छलफलमा यो प्रवृत्ति निरन्तर रहेको बताएका थिए। ओलीले काङ्ग्रेसको सत्तामा रहेको मुख्य घटक संघ र सिनेटका धेरै सदस्यहरूले जस्तै नेतृत्व परिवर्तनहरू कार्यान्वयन वा छलफलमा सक्रिय रूपमा संलग्न रहेको दावी गरे। उनले काङ्ग्रेसका नेता राजुराणा देउवालाई पनि डराउने प्रयास गरेको दावी गरे। आरजूकी आमाले काङ्ग्रेसमा गठबन्धनबाट अलि पर गएपछि काङ्ग्रेस नेतृत्वलाई नेतृत्व लिन धम्की दिइन्, किनकि उनले अब नियन्त्रणमा लिने वा लिने निर्णय गरेकी छिन्। उनले माओवादीका पूर्व नेता रामबहादुर थापामाथि पनि नाकको समयमा बादलका छोरालाई ह्याक गरेको र उनीहरूको फाइलमा हेरफेर गरेको आरोप लगाए। नखपाले बालजीका छोराको सन्दुक बनाए र त्यसलाई अमलेखमा ल्याए। ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि दबाब बढाउने आफ्नो योजनालाई जोड दिए र रमेश लेखक र टेरामिक्सका मोहनबुर बस्नेतलाई भ्रमण भिसा मुद्दामा तान्न चाहन्थे। उनले ओलीलाई अति दायाँ पक्षका समर्थक भएको आरोप लगाए।
गायक रवि ओडले आफ्नो ब्रान्ड पहिचानलाई प्रवक्ता र प्रतिनिधि बनेर प्रदर्शन गरेका थिए। अन्तर्राष्ट्रिय संगीत अकादमी परामर्श संगठन ओडिटागले रवि ओडलाई आफ्नो ब्रान्ड प्रतिनिधिको रूपमा नियुक्त गरेको छ। उनी नेपाल आइडलमा आफ्नो भूमिकाको लागि सबैभन्दा प्रसिद्ध छन्, एक नेपाली संगीत रियालिटी सो जसले लाखौं दर्शकहरूको स्नेह जितेको छ र अब धेरैले युवा विद्यार्थीहरूको लागि शिक्षाको कुनै आवाजको रूपमा लिन्छन्। सुदूरपश्चिमको एउटा सानो गाउँबाट सुरु भएको रविको यात्राले उनलाई अमेरिका, अस्ट्रेलिया, जापान र काठमाडौँ जस्ता अन्य देशहरूमा पुर्याएको छ। अब उनले आफ्नो अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धलाई शिक्षा र परामर्शको लागि प्रयोग गर्न थालेका छन्। संस्थानका प्रबन्धक रोजेन रिसालका अनुसार रवि ओड एक सच्चा र प्रेरणादायक व्यक्ति हुन् जसले अन्तर्राष्ट्रिय अनुभव, संगीत उद्योगमा सफल क्यारियर र युवाहरूसँग नजिकका सम्बन्धहरूलाई एकसाथ ल्याउँछन्, जसले उनलाई यो पदको लागि आदर्श स्थानमा राख्छ। एक बयानमा रवि ओडेले भने, यो सहयोगले मेरो जीवनमा अर्को महत्त्वपूर्ण अध्यायलाई चिह्नित गर्दछ जसले मलाई संगीतसँग खेल्दा र अनुभवहरू सिर्जना गर्दा मलाई विदेशमा अध्ययन गर्न प्रेरित गर्यो। मैले आज अनुभव गरेको संसार अब भविष्यका विद्यार्थीहरूको लागि प्रेरणा हुनेछ।
के तपाईं कार दुर्घटनामा घाइते भएकाहरूको अवस्था वर्णन गर्न सक्नुहुन्छ? काभ्रेको भुम्बु गाउँपालिका -8 मा शनिबार दिउँसो एक यात्रु बस सडकको भित्री भागमा दुर्घटना भएको थियो। शनिबार दिउँसो बस B3 B 8408 ले काठमाडौँ जाँदै गरेको बसलाई सवारीले ठक्कर दिँदा 23 जना घाइते भएका छन्। सबै घाइतेलाई अस्पताल लगिएको छ। दुर्घटनापछि बस पर्खालमा ठोकिएको बताइएको थियो, जसले गर्दा अधिकारीहरूले अनुसन्धान गर्न बाध्य भए। दुर्घटनामा परेका पीडितहरू तल सूचीबद्ध छन्। एक निष्पक्ष र स्वस्थ अनुहार र घुँडाको चोटको खोजीमा भीमबहादुर मगरमाराया यस घटनामा सबैभन्दा गम्भीर घाइते मध्ये एक हुन्। नम्बर सिंह तामाङ 44 रामेछापको डोरम्बा गाउँपालिका -7बाट अनुहार र घाँटीमा चोटपटक अवस्था मध्यम। भारतको रामेछापको डोराम्बा गाउँका 46 वर्षीय फुलमाया तामाङ हाल टाउकोमा चोट लागेको कारण बेपत्ता छन्। 4 काभ्रेको चौरीदेरली गाउँपालिका 30 रामबहादुर चापागाईन 33 आन्तरिक पीठमा चोट मध्यम मध्यम अवस्था काभ्रेको चौरीदेउली गाउँका 45 वर्षीय पीडित मिनबहादुर विकेको मृत्यु भएको जानकारी अधिकारीलाई दिइएको छ। पीडितको उमेर अज्ञात छ र उनी मिन भुटानी आप्रवासी भएको अनुमान गरिएको छ। रामेछापको डोरम्बा गाउँपालिका -7 का 28 वर्षीय भुवन थापा मगरलाई क्रूर आक्रमण भएको थियो। गोरखाको अजरकोट गाउँका 35 वर्षीय पुरुषको खुट्टामा गोली लागेको थियो। रिपोर्टका अनुसार पुलिसले घटनाको अनुसन्धान गरिरहेको छ। रिपोर्टले देखाएको छ कि पुलिसले पीडितको मृत्युलाई रोक्नको लागि उही प्रविधि प्रयोग गरिरहेको थियो। पीडितको औसत उमेर 21 वर्ष हो। चौरीदेउराली गाउँको काभ्रेमा 26 वर्षीय राम गौतम काममा फर्कँदा घाइते भएका थिए। 21 वर्षीय सरोज विक चौरीदेउराली गाउँ काभ्रेमा जन्मिएका यी दुई बच्चा मध्ये एक थिए। डोर्जे लामा 78 वर्ष काभरी चौरीदेउराली गाउँपालिका 33 आन्तरिक छातीमा चोटपटक मध्यम 13 गाउँपालिका 33 काभ्रेको चौरीदेउराली गाउँका 17 वर्षीय प्रकाश गौतम हातको चोट सामान्य कम्तीमा 14 वर्षका हुँदा यात्रा गर्दा घाइते भएका थिए। पीडाहीन 15 वर्षीय असलाम तामाङ 59 वर्षका रमेशको डोरम्बा गाउँका 7 वर्षका उनको पीडा छ तर सामान्य एक बच्चा थिए। सुकाला लामा 64 वर्ष डोरम्बा गाउँपालिका रामेछाप 7 वर्ष उपल्लो घोडामा मध्यम चोट सुकालाम। रामसेपको डोराम्बा गाउँपालिका -17 का 45 वर्षीय शेरबहादुर तामाङ आज साँझ 7 बजे उठेर टाउको दुख्ने समस्या भएको बताइएको छ। रामेछापको डोरम्बा गाउँपालिकाका 44 वर्षीय ताराबहादुर श्रेष्ठ नामकी 59 वर्षीय पुरुषको उमेर हाल 40 वर्ष रहेको छ। रामेछापको डोरम्बा गाउँकी 15 वर्षीय दिव्य थापा मगरको 7 वर्षको उमेरमा दाँतको हल्का चोट लागेको थियो र उनी पहिलो त्रैमासमा छिन्। हालको समयमा हल्का पीडादायी पीठ दुख्ने क्रममा रामेछाप 4 को डोराम्बा गाउँका चेतबहादुर श्रेष्ठको उमेर 51 वर्ष 20 वर्ष पुगेको छ। काभ्रेका बासिन्दाहरूको चौरी देउराली गाउँमा सामान्य मुद्दा भनेको चौर गाउँकी 58 वर्षीया महिला माइरी तामाङ हुन्, जो 21 वर्षकी छिन् र आन्तरिक छातीमा चोट लागेको छ। 64 वर्षको उमेरमा माया एलोदोकी दायाँ हातको चोट मध्यम मार्च 22 मा काभरीमा काभ्रेको देउराली गाउँमा उपस्थित थिइन्। काभ्रे गाउँको चुरी देउराली गाउँमा पहिलो सन्तानको जन्म रिजाल नामको एक बालक भएको थियो, जो बीचमा जन्मिएको थियो।
बाइबल यसो भन्छ, पृथ्वीमा पानी छ र पानीमा प्रशस्त पानी छ। दैनिक रूपमा कोठाको झ्याल बन्द गर्दा शरीरमा घाम पर्दा छालाको झिल्का हुन्छ। म झ्यालबाट बाहिर हेर्छु र वर्षा हुँदा म बाहिर केही पहेँलो सब बिरुवाहरू देख्छु, तर ती चराहरूसँग आउनेहरू जस्तै छैनन्। म विन्डो खोल्छु र आकाशबाट वर्षाको थोपाहरू झर्दै गरेको, पानाहरू भुइँमा झर्दै गरेको, पानाहरू मिसाएर राखिएको र पानीभित्र पस्दै गरेको हेर्छु। पानाहरू उफ्रन खोजिरहेका छन्, तर अब उनीहरूको कुनै मतलब छैन। के तपाईँ आफ्नो आँखामा किन डिप्रेसनको लक्षण देखिएको छ भनेर वर्णन गर्न सक्नुहुन्छ? मेरो जीवनमा धेरै मानिसहरू छन् जो स्वयं सहायता पुस्तक जस्तै छन्। मेरो सबैभन्दा राम्रो प्रयासको बावजुद म एक महान प्रतिक्रियासँग आउन सङ्घर्ष गर्दैछु। मेरो आमाले आफ्नो पहिलो जन्मको बारेमा बिर्सिएकी हुनुपर्छ, तर म विश्वास गर्छु र विश्वास गर्छु कि यो वास्तविक अनुभव थियो। यो झरनाको बारेमा केही कुरा छ जुन मलाई यसको निकटताका कारण मनपर्दछ। वर्षा मेरो मनपर्ने कुरा हो। यस्तो देखिन्छ कि यो वर्ष काठमाडौँमा एक वा दुई दिनको लागि झरना सुरु भइसकेको छ। यद्यपि यहाँ सधैँ केही गलत हुन्छ। मलाई जस्तै स्नोबहरूको लागि गर्मीको सूर्य उनीहरूको लागि होइन, तिनीहरूले वर्षालाई माया गर्छन्। अरस्तु, डान्टे र बेन्जामिन एलियट साइन्स जो ब्रह्माण्डको रहस्य पत्ता लगाउने विद्वानहरूमध्ये थिए। के तिमी धर्मीको परिभाषा बताउन सक्छौ? एक साधारण मानिसले एक प्रसिद्ध समुराई र अभियुक्तको यौन दुर्व्यवहारको पत्नीको हत्याको बारेमा चर्चा गर्न थाल्छन् जुन पुरानो रासोमन गेटबाट तल हिँडिरहेको बेला। एक लुटेरा, एक समुराईको आत्मा र उनकी श्रीमती तीन मुख्य पात्रहरूमध्ये एक हुन् जसले अदालतमा विवादास्पद बयान गर्छन्। मानिसले उनीहरूको ज्यान बचाउँछ जबकि डाउरे र पुजारीले अदालतको कोठामा भएका घटनाहरूको वर्णन गर्छन्। रासोमन रासोमन 1950 अकिरा कुरोसावाद्वारा एक घटनाको चार पौराणिक कथा प्रस्तुत गरिएको छ जसले प्रश्नहरूको नेतृत्व गर्दछ: समुराईको मृत्युको लागि जिम्मेवार को थियो? Film Beyond the Shadow of Doubt न्यायको दर्शनको खोजी गर्दछ र मानिसहरूको दिमागलाई चुनौती दिन्छ कि वैकल्पिक दृष्टिकोण प्रस्तुत गरेर मानवतालाई प्रश्न गर्न। अकिरा कुरोसावाले भने कि उनले फिल्म बुझ्नको लागि लेखेका थिए र यसैले तिनी सहायक निर्देशकहरू फिल्मको छायाङ्कन सुरु हुनु अघि रासोमनलाई हेर्न आएका थिए। विश्व सिनेमामा रासोमन प्रभाव।
जुन उनले र्युनोसुके अकुटागावाको सन् 1922 को जापानी उपन्यास इन ए ग्रोभबाट सिर्जना गरेका छन्, चलचित्रमा यथार्थवादको उनको अनूठा अवधारणा हो, किनकि यसले एक घटनाको बहुविध र प्रायः विरोधाभासी विवरणहरू चित्रण गर्दछ जुन सत्य र स्मृति दुवैको विषय थियो। स्पष्ट र घामको आकाश वा मेरो विन्डो बाहिर निरन्तर वर्षाको बावजुद, म अझै पनि यो फिल्मबाट पानी बग्ने जस्तो महसुस गर्दछु। मुख्य पात्र सतर्क पानी खोजिरहेको देखिन्छ, जबकि त्यहाँ कुनै पानी रोक्ने उपकरणहरू छैनन्। के तिमी धार्मिकको परिभाषा बताउन सक्छौ? ओ. हेनरीको पुस्तक the gift of म्यागीले जीवन रोइरहनु, सुगन्धित हुनु र मुस्कुराउनु जस्ता भावनाहरूबाट बनेको बताउँछ। ऋतुपर्णो घोषको फिल्म रेनकोट 2004 ले यस्तो परिदृश्य प्रस्तुत गर्दछ जहाँ मानिसहरू घुँडा टेकेर आफ्नो घर छोड्छन् र दुःखको साथ घर छोड्छन्। The gift of the Magi O. हेनरीको कथाको प्रेरणा हो, जुन 1905 मा प्रकाशित भयो। एक बेरोजगार मनो अजय देवगान आफ्नो नयाँ व्यवसायको लागि रकम जुटाउन कलकत्तामा बसाइँ सर्दछन्। उनी आफ्नो पुरानो सहपाठीसँग बस्छन्, जो अब एक सफल टेलिभिजन निर्माता हुन्। यद्यपि उनी आफ्ना पूर्व सहपाठीहरूलाई वित्तीय सहयोगको लागि सोध्न असहज महसुस गर्छन् र त्यसो गर्न बाहेक अरू विकल्प छैन। आफ्नो भाग्यको दाबीको बावजुद, मनो र निरु वास्तवमा धोकादायक छन्। तिनीहरू दुवैसँग व्यक्तिगत सचिवको साथ सफल व्यवसायीको रूपमा गलत रूपमा प्रस्तुत गर्ने क्षमता छ र चाँडै नै उनकी आमाले खोजेको केटीसँग विवाह गर्न। फिल्मले दुई पात्रको भावनात्मक यात्रालाई सुन्दर तरिकाले चित्रण गर्दछ। नक्कली संवादको माध्यमबाट तिनीहरू विगतका सम्झनाहरू पुनर्जीवित गर्दा उनीहरूको वर्तमान परिस्थितिहरूको सामना गर्न बाध्य हुन्छन्। फिल्म यस प्रक्रियामा हराएको पश्चाताप र दोषीपनाको बारेमा हो।